मान्य सदस्य, तपाईँको समय सुरु भयो। यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, मेरो समय भर्खर सुरु भएको कुरा जानकारी गराउन चाहन्छु। ल गाई जात्रा, गाई जात्रा, हिजो पञ्चेले खाए, आज दलेले खाए, मिली मिली खाए खाए।
सदनदेखि सडकसम्मका विकृतिमाथि खुलेर व्यङ्ग्य गर्ने पर्व हो गाई जात्रा। त्यसैले प्रत्येक वर्षको गाई जात्रा हास्य कलाकारका लागि विशेष उत्सवमय रहने गर्छ। यस वर्षको गाई जात्राका अवसरमा कलाकारहरूका दुई समूहले भौतिक रूपमा राष्ट्रिय नाचघर र प्रज्ञा प्रतिष्ठानमा कार्यक्रम पस्किरहेका छन्। भदौ 2 गतेदेखि 7 गतेसम्म नेपाल प्रज्ञा प्रतिष्ठानमा ब्रान्डवर्थ प्रा.लि.ले सञ्चालन गरिरहेको एकासी गाई जात्रा नाम दिएको गाई जात्रा महोत्सवमा मनोज गजुरेल सहित सुबोध गौतम, प्रभात लामा, म्याक्सम गौडेल लगायतका कलाकारले दर्शकलाई हँसाइरहेका छन्। एकासी गाईजात्रामार्फत दर्शकलाई हँसाइरहेका तिनै कलाकारहरूमध्ये प्रभात लामाले हामीलाई उनको गाईजात्रा अनुभव, जारी गाईजात्रा र हास्य कलाकारका लागि गाईजात्राको महत्त्वबारे सुनाएका रमाइला कुरा तपाईँका लागि।
एकासी गाई जात्रा एकासी नै आइपुग्यो। अब एकासी गाई जात्रा भन्दा पनि अब यो एकासी गाई जात्रा चाहिँ 81 वर्षमा आइपुगेको कारण 81 वर्ष एकासीको गाई जात्रा आइपुगेको हो। अब यो गाई जात्राको परम्परा त धेरै पुरानो छ, यो इतिहासै लामो छ र जुन कुरो धेरैलाई थाहा छँदैछ होइन। त्यसैको परम्परा हामी धान्ने क्रममा चाहिँ अब पछिल्लो हामीसम्म, हाम्रो जेनेरेसनसम्म आइपुग्दाखेरि हामीले पनि गर्ने मौका पाएका छौँ। पहिलो गाई जात्रा चाहिँ मैले डिजिटलमा गरेँ। डिजिटलमा त्यो बेलामा कोरोना काल थियो, 2078 सालको गाई जात्रा होला। त्यो बेलामा चाहिँ मैले स्वर्गीय सुभाषचन्द्र नेमाङ अनि त्यसपछि गएर चाहिँ त्यो बेलाको भाइरल मान्छेहरू, त्यो बेलामा चाहिँ जुन सामाजिक सञ्जालमा ट्रेन्ड चलेको थियो, यो फलानालाई राष्ट्रपति, फलानालाई प्रधानमन्त्री, तिनीहरूलाई के के गर्ने भन्ने थियो। अनि त्यो बेलामा चाहिँ प्रधानमन्त्री बनिपाउँ भन्ने दाबी विरोध गर्ने त्यो बेलामाको भाइरल म्यान पुण्य गौतम होइन, त्यो बेलामा राजेन्द्र खड्गी हुनुहुन्थ्यो। अनि त्यसपछि त्यो अरू अरू व्यक्तिहरू हुनुहुन्थ्यो जुन जसलाई चाहिँ हामी राष्ट्र प्रधानमन्त्री बनाउनु पाऊँ भनेर चाहिँ सदनमा लगाएको थियो। अनि त्यो बेलामा चाहिँ मान्य सदस्य, तपाईँको समय सुरु भयो। यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, मेरो समय भर्खर सुरु भएको कुरा जानकारी गराउन चाहन्छु भनेर चाहिँ त्यो बेलामा मैले गरेको थिएँ। अनि त्यो जुन त्यो कुरा चाहिँ मेरो पहिलो गाई जात्रा त्यही थियो र मन पनि पराउनु भएको थियो। मैले गाई जात्रा चाहिँ पहिला पहिला चाहिँ मैले क्यासेटमा सुने हो होइन। त्यो क्यासेटमा सुन्दा बेलामा मनोज गजुरेल दाईको एउटा गाई जात्रा त्यो बेलामा राजा ज्ञानेन्द्र बन्नु भएको थियो। त्यो बेलामा हाम्रो पूर्व राजा ज्ञानेन्द्र हुनुहुन्थ्यो, त्यो बेलामा बन्नु भएको थियो। त्यो पोस्टर देखाएको थिएँ मैले, स्कुलबाट आउँदै थिएँ, पोस्टर देखेको थिएँ। अनि मनोज गजुरेलले राजा बनेको भने हेरेर म एकदम छक्क परेको थिएँ। अनि छक्क परेको थिएँ अनि मुर्छा परेर पोस्टर हेरेर म मुर्छा परिरहेको थिएँ कि। अनि मलाई मेरो साथीभाइले नि कस्तो पागल भएपछि के हो त भनेर भन्नुभएको थियो। मलाई त्यो सम्झना त्यहाँ छ। त्यसपछि गएर चाहिँ दिपक दाई दिपा दिदीहरूको क्यासेट, अडियो क्यासेट सुने हो। अनि त्यसपछि गएर पछि अडियोमा काम गरेर रेडियोमा काम गर्ने बेलामा चाहिँ अनि हाम्रो त्यो गाई जात्रा भन्ने एउटा ट्यागलाइन चाहिँ हाम्रो कमल गाउँले दाइले पनि गर्नुहुन्थ्यो, त्यो चिच्याएर गर्ने हुन्थ्यो नि, ल गाई जात्रा, गाई जात्रा, हिजो पञ्चेले खाए, आज दलेले खाए, मिली मिली खाए खाए भन्ने त्यस्तो सम्झनाहरू छ। अनि पछि चाहिँ अनि काठमाडौँमा यो मिडियाकै सिलसिलामा आएपछि चाहिँ मैले त्यो बेलामा चाहिँ थाहा पाएको चाहिँ नि एकाडेमीहरूमै कार्यक्रमहरू हेरेको हो। कमाइ कलाकारको यस्तो हुँदो रहेछ, कलाकारको कमाइ पनि राम्रो छ, सँगसँगै त्यो कलाकारको कमाइ जति कमाउनुहुन्छ त्योभन्दा धेरै चाहिँ दर्शकले दिनुभएको एउटा फिडब्याक हुन्छ नि, त्यो कमाइ चाहिँ सबैभन्दा अमूल्य हुँदो रहेछ क्या। तपाईँले त्यो कलाकारले दिनुभएको एउटा राम्रो फिडब्याकले चाहिँ तपाईँलाई चाहिँ अरू 2 वर्ष काम गर्ने जोस जाँगर आउँछ क्या होइन। त्यो नै कमाइ हो होइन। अब फाइनेन्सियली पनि राम्रो छ अहिले पछिल्लो समयमा चाहिँ कमेडीको ट्रेन्डहरू पनि एकदमै राम्रो छ, किनभने तपाईँले देखिरहनु भयो होला देश विदेशमा गएर कार्यक्रमहरू गरिरहनु भएको छ, प्रपर कमेडीको मात्रै कार्यक्रम पनि भइरहेको छ। हामीले रिसेन्टली 3-4 महिना अगाडि हामीले नेपालभरि टुर पनि गऱ्यौँ, महाजात्रा विथ महाकमेडी भनेर चाहिँ हाम्रो जम्बो टोली पनि हामीले देशका विभिन्न भागमा गयौँ, पोखरा, बुटवल अनि बिर्तामोड, इटरी, काठमाडौँमा पनि हामीले कार्यक्रम गऱ्यौँ भने त्यो हिसाबले प्रपर कमेडी मात्रै हेर्नको लागि चाहिँ दर्शकहरू आइसक्नु भएको छ होइन। पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने अलि अगाडिको समयसम्म चाहिँ नाचगान हुन्थ्यो, गीतहरू हुन्थ्यो, विभिन्न कलाकार हुन्थ्यो, डान्स हुन्थ्यो, अनि त्यो बिचमा अलिकति एउटा चटनीको रूपमा कमेडी हुन्थ्यो भने अहिले चाहिँ प्रपर कमेडी मात्रै हुन्छ। अनि प्रपर कमेडी मात्रै हुन त्यो बेलामा चाहिँ गाई जात्रा जस्तो एउटा पर्व कुर्नु पर्थ्यो भने अहिले चाहिँ त्यस्तो परेको छैन। त्यो हिसाबले गर्दा माहौल पनि राम्रो छ, देश विदेश पनि डिमान्ड छ। अब अस्ति भर्खर हाम्रो साथीहरू नि अमेरिका पुगिसक्नुभयो, अहिले युरोप टुरहरूमा हुनुहुन्छ। हामी पनि अब जाँदैछौँ रिसेन्ट, अब यो लगतै गाई जात्रा लगतै राम्रै छ टुर। अब भनौँ न कमेडीको एउटा भविष्य राम्रो छ।
भनेको पहिला गाई जात्राको समय मात्रै कलाकारका लागि कमाउने समय हुन्थ्यो, अहिले चाहिँ बाह्रमासे छ।
प्रपर कमेडियनहरू बाह्रमासी नै छ, किनभने अब नयाँ पुस्ताहरू पनि आउँदै हुनुहुन्छ। भर्खरै कमेडी च्याम्पियन सिजन 3 पनि सकियो, जहाँ चाहिँ म त्यहाँ एसोसिएट थिएँ मेन्टरको रूपमा। अनि नयाँ प्रतिभाहरू आउनुभएको छ, उहाँहरूले पनि कार्यक्रमहरू गर्दै हुनुहुन्छ। भनेपछि कमेडी चाहिँ कमेडियनहरू पनि एकदम व्यस्त हुनुहुन्छ, कमेडीमै मान्छेको रस पनि छ, के गर्छ त कमेडियनहरूले भनेर चाहिँ हेरिराख्नु भएको छ। मलाई चाहिँ त्यस्तो भिन्नताको रूपमा चाहिँ अलिकति कमेडीको स्टाइलमा चाहिँ अलिकति फरक चेन्जेसहरू आएको जस्तो लाग्छ, तर पनि विषयवस्तु उस्तै छ जस्तो लाग्छ मलाई। किनभने हिजोको दिनमा भनिने चिजहरू तिनै हुन्। सामाजिक विषयवस्तु व्यङ्ग्यमा चाहिँ अलिकति नयाँ पात्रहरू चाहिँ नयाँ आइपुगेका छन् होइन, तर पनि पात्रहरू राजनीतिक रूपमा आएका व्यङ्ग्यहरू, राजनीतिक रूपमा गर्ने व्यङ्ग्यहरू पात्र नयाँ भयो भने उनीहरूको व्यवहार पनि उस्तो उस्तै पुरानो जस्तै छ। त्यो हिसाबले गर्दा हामीले नयाँ खत्रै तरिकाको नयाँ तरिकाको कमेडी गर्नु पाएको छैन, किनभने उहाँहरूलाई सम्बोधन गर्नु परिहाल्छ। सामाजिक विषयवस्तु पनि पहिला पनि गरिएको हो, अहिले पनि गरिँदैछ। अलि नयाँ तरिकाले अपडेट भर्सनले अलिकति गरिने तरिका चेन्ज भएको होला, तर विषयवस्तुहरू उनै छन् होइन। अब फरक छैन भनेर पनि हामीले चुप्लाएर बस्ने कुरो त भएन, हामीले घचघचाइरहनु पर्ने चाहिँ हाम्रो कर्तव्य नै हुन्छ। जस्तै पत्रकारिता मार्फत चाहिँ गर्छ, भ्रष्टाचार गर्छ, तैपनि पत्रकारिता त गर्न छोडेको हुँदैन नि त। पत्र यहाँ भ्रष्टाचार गर्यो, त्यहाँ गऱ्यो, त्यहाँ गऱ्यो भनेर लेखिरहनुहुन्छ, तर पनि गर्न छोडिरहेको हुँदैन। तर खबरदारी गर्ने मात्रै हाम्रो प्रयत्न हो। त्यसैको एउटा अङ्ग जस्तो लाग्छ मलाई कमेडी पनि। हामीले घोच्छौँ, व्यङ्ग्य गर्छौँ। यसपालि मैले व्यङ्ग्य पनि गरेको छु। कुलमानलाई चाहिँ यति राम्रो काम गर्दा गर्दै पनि कहिले हटाउन खोज्ने, कहिले चाहिँ नि के कारवाही गर्ने, के गर्ने, के गर्ने भनेर एकदम सरकारले तङ्ग गरिरहेको छ। मैले त राम्रै काम गरिरहेको छु हजुर, किन चाहिँ मलाई यस्तो कारवाही गर्न खोज्नु भएको भन्दाखेरि सरकारले भन्नुभयो अरे, तिमीले विद्युतको बिजुली बालेको कारणले उज्यालो भएर भ्रष्टाचार सबै देखियो भन्ने यस्तै यस्तै लाइनहरू छ हामीले गरेको। अब व्यङ्ग्य यस्तै छ, अब किनभने राम्रो मान्छेलाई काम गर्नुपर्छ भने काम गर्न दिनुपर्छ भन्ने पनि हाम्रो आशय पनि छ। अनि समष्टिगतमा यस्तै यस्तै कुराहरू छ। मैले गरिरहेको पनि एउटा गेटअप क्यारेक्टर, हामी यो प्रज्ञा प्रतिष्ठानको परिसरमै बसेर हामी यो उसमा काम कुराकानी गरिरहेका छौँ। अनि यो मैले गरिरहेको गेटअप पनि एउटा सामाजिक पात्रको एउटा चरित्र हो, चरित्रको पात्र हो होइन। अनि यो चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ अलिकति करप्टेड, अलिकति गुन्डागर्दी जस्तो देखिन्छ होला जस्तो तपाईँले अनुमान गर्नुभएको सही हो, यस्तै छ। अनि सँगसँगै हामीले चाहिँ यो समसामयिक विषयवस्तु नै उठाएका छौँ होइन, देशमा अलिकति भइरहेको कुराहरू नै उठाइरहेको छ। अनि मनोज दाई हुनुहुन्छ, मैले आफैले पनि यसपालि चाहिँ अघि मैले भनिहालेँ, यसपालि नयाँ पात्र, पोहोर साल चाहिँ मैले आहा वीरको एउटा क्यारेक्टर गरेको थिएँ, जुन कुरा धेरै मन पराउनु भएको थियो। योपालि चाहिँ मैले लोकप्रिय एउटा भनौँ न के भन्छ प्रशासक कुलमान घिसिङज्यूको चाहिँ एउटा पात्रलाई मैले उठान गरेको छु। सँगसँगै अर्को एउटा यो पात्र पनि भइहाल्यो। मनोज दाईहरूले चाहिँ यसपालि चाहिँ देखाइसक्नु भएको छ, फोटोहरू देखिसक्नु भएको छ, वीरेन्द्रको र गिरिजा प्रसादको कम्बो रहेको छ भनेदेखि अन्य साथीहरू पनि हुनुहुन्छ। घरबेटी डेरावालमा मेक्सम गौडेल र सुबोध गौतम हुनुहुन्छ। अनि सीता नेउपानेको स्ट्यान्डअप छँदैछ, एकदमै मन पराउनु भएको छ। हामीसँग सानी बच्ची 10 वर्षको चाहिँ सुबोध गौतमकै छोरी युमी गौतम हुनुहुन्छ। अनि सजन श्रेष्ठ मेरो पार्टनर हुनुहुन्छ यसपालि होइन। त्यो लगायतको थुप्रै छौँ हामी यसपालि। हामीसँग रिमा विश्वकर्मा एकदमै फाइनेस्ट होस्ट पनि हुनुहुन्छ लगायत सबै मिक्स माक्स छ, हेर्न आउनुहोस्। जे तपाईँहरूलाई 1.5-2 घन्टा चाहिँ हामी बोर हुन दिन्नौँ र तपाईँले भने जस्तै राजनीतिक सामाजिक रूपमा चाहिँ हामी खबरदारी गर्ने, व्यङ्ग्य गर्ने काम त भइ नै हाल्छ।